र्याली निक्लिरहेको छ। यो र्याली तपाईलाई मैले देखाइरहेको छु। यो र्याली रहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू,
तिमी यस्तो कोही कसलाई भन्दैन, तिमीलाई टाढा मलाई नि टाढा, माथि चढे टाढैमा घर
चितवनबाट रहेको छ। दर्शक महानुभावहरू, साथीभाइहरू कहाँबाट हुनुहुन्छ तपाईँहरू कृपया जानकारी गराइ पनि दिनुहोला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। भव्य र्याली भइरहेको छ। यो क्षेत्र तपाईँ यहाँलाई थाहा छँदैछ, पुष्पकमल दाहाल प्रचण्डको सुपुत्री रेणु दाहालको कार्यक्षेत्र पनि रहेको छ र निवर्तमान सांसद रवि लामिछानेको क्षेत्र पनि रहेको छ। यहाँ यति बेला भने श्रम संस्कृति पार्टीको बृहत कार्यक्रम पूर्व यो कार्यक्रमको पूर्व सन्ध्यामा यति बेला बृहत र्याली भइरहेको छ। हर्क साम्पाङ समर्थक र हर्क साम्पाङको टोली यति बेला भने र्यालीमा समावेश भइरहेको छ, सहभागी भइरहेका छन्। यति बेला ट्राफिक व्यवस्थापन गर्न पनि निकै हम्मे हम्मे परिरहेको छ ट्राफिक प्रहरीलाई, तपाईँ देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। नौबती बाजाको धुनसँगै कार्यक्रम हुनेछ, कार्यक्रम स्थलमा प्रवेश गर्नेछ टोली। दर्शक महानुभावहरू, निकै उत्साहपूर्ण र निकै रौनकताका साथ कार्यक्रम सुरु हुन लागिरहेको छ। कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। ए गाडी साथीहरू, प्लिज भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। जसले फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँलाई मैले अघि नै जानकारी गराएँ। यति बेला श्रम संस्कृति पार्टीका सर्वोच्च केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङले यति बेला पार्टी विस्तारको लागि देश दौडामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज यो चितवनको भरतपुरमा भने चाहिँ आमसभा हुँदैछ, पार्टी विस्तार र घोषणा सभा हुँदैछ, जसको पूर्व सन्ध्यामा यो र्याली भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यसै गरी यहाँलाई म जानकारी गराउन चाहन्छु, पूर्ण भिडियो भने ओमरिबुङ मिडिया युट्युब च्यानलमा अपलोड हुनेछन्। ओमरिबुङ मिडिया युट्युब च्यानललाई पनि माया गरिदिनु होला। OMRIBUNG, अलि सबैले भन्नुहुन्छ अप्ठ्यारो नाम भयो, के हो यो भनेर भन्नुहुन्छ, तर खासमा यो अप्ठ्यारो चाहिँ छैन। तपाईँहरूको भाषामा अलिकति तपाईँहरूलाई कन्फ्युज भएको मात्रै हो यो ओमरिबुङ मिडिया युट्युब च्यानल।
र्याली अगाडि नै बढ्दैछ साथीहरू। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर टिम चितवन भनेर देखिराख्नु भएको छ। चितवनको टिमहरू हुनुहुन्छ उहाँहरू। साथीहरू
खरो बोल्छ, झन् साह्रो बोल्छ, सुन्दै जाँदा त्यही बोल्ने मन सुन्छ। तिमीलाई टाढा मलाई टाढा, माथि डाँडैमा घर।
कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। फलो गर्नु भएको छैन फलो पनि गरिदिनु होला।
नलागो दागो यो
अब भने चाहिँ नजिक नजिकै आइसकेको छ, नारायणी नदीको किनारमा हो। दर्शक महानुभावहरू, साथीभाइहरू, ट्राफिकलाई पनि यातायात व्यवस्थापन गर्न एकदमै हमे हमे परिरहेको तपाईँले देख्नुहुन्छ। इन्सपेक्टर साहब आफै खटिराख्नु भएको छ फिल्डमा, नेपाल प्रहरी पनि खटिरहेको छ ट्राफिक व्यवस्थापनको लागि, तपाईँहरू देख्न सक्नुहुन्छ।
जात जातिलाई छुँदैन उसले, थाहा पाइसक्यो पहिले नै महसुसले। तिमीलाई टाढा मलाई टाढा, माथि गाडे डाँडैमा घर छ।
भरतपुर महानगरपालिका 1 पर्ने रहेछ।
साथीहरू यो ठाउँ। यति बेला भने अब कार्यक्रम स्थल नजिक नजिक आइसकेको छ टोली। अब भने नजिक आइसक्यो दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँलाई मैले अघि पनि जानकारी गराएँ, यो क्षेत्र भने पुष्पकमल दाहाल प्रचण्डकी सुपुत्री रेणु दाहालको कार्यक्षेत्र भएको ठाउँ हो यो भरतपुर, उपमहानगर भरतपुर। र रवि लामिछानेको निर्वाचन क्षेत्र पनि हो, जहाँबाट एकदमै ऐतिहासिक धेरै मत प्राप्त गर्नुभएको थियो रवि लामिछानेले। यो क्षेत्रमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङको कार्यक्रम हुन लागिरहेको छ। यहाँलाई म जानकारी गराउँछु। अब भने कार्यक्रम स्थल नजिक आइसकेको छ। यहाँबाट मोडिन्छ कि सायद उताबाट अगाडिबाटै होला, अगाडिबाटै गइन्छ।
नौमती।
हजुर हजुर, घडीहरू त यहाँनिर छुनु न। हाम्रो खाना। दर्शक महानुभावहरू, अब भने चाहिँ नारायणी नदीको किनारमा कार्यक्रम स्थल रहेको छ। हामीहरू त्यहाँ प्रवेश गर्दैछौँ, नजिकै आइसकेको छ। यहाँहरूलाई अघि पनि मैले भने ओमरिबुङ मिडिया युट्युब च्यानलमा पनि गएर फुल अपडेट हेरिदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। युट्युब च्यानल ओमरिबुङ मिडिया, ओमरिबुङ मिडिया, त्यहाँबाट पनि भिडियोहरू अपलोड हुनेछन्, पूर्ण भिडियोहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने हामीहरू यो कार्यक्रम स्थल नारायणी नदीको किनारमा रहेको यो श्रम संस्कृति पार्टीको आज चितवन जिल्ला सङ्गठन विस्तार कार्यक्रम हुने ठाउँमा हामीहरू यहाँ आइरहेका छौँ। यति बेला भने प्रवेश हुने बेला भइसकेको छ।
कार्यसमिति चितवन जिल्लाले आयोजना गरेको चितवन जिल्ला सङ्गठन विस्तार तथा आमसभाको यति बेला र्याली लगभग यहाँ कोण सभामा परिणत हुँदैछ।
दर्शक महानुभावहरू, यति बेला भने कार्यक्रम स्थलमा आइसकेको छ टोली। भिडियोलाई सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु, कृपया प्लिज, र फलो गरिदिनु भएछ भने फलो पनि गरिदिनु होला भन्न चाहन्छु।
तसर्थ तपाईँ सम्पूर्ण
यति बेला भने कार्यक्रम स्थल
गाडी साथीहरूलाई परिचय दिनुको लागि हामी आग्रह गर्दछौँ।
रहेको छ। अब भने कार्यक्रम स्थलमा प्रवेश गरि नै सकेको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, यो चितवन जिल्लाको भरतपुर नगरपालिकाको यो नारायणी नदी रहेको छ। यहाँनिर नारायणी नदीको किनारमा रहेको यो स्टेज भव्य बनाइएको छ। यहाँनिर भने श्रम संस्कृति पार्टीका समर्थकहरू, शुभेच्छकहरू टन्न देखिन्छ। यहाँनिर निकै बाक्लो उपस्थित देखिन्छ र नौमती बाजा गाजाका साथ यहाँ कार्यक्रम स्थलमा उपस्थित भइसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
चितवन जिल्ला सङ्गठन विस्तार तथा आम सभाको र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी अन्तर्मनदेखि नै स्वागत आभार व्यक्त गर्दछौँ यो कार्यक्रम स्थलमा।
दर्शक महानुभावहरू,
र अब भने हामी औपचारिक कार्यक्रम अन्तर्गत जोडिँदैछौँ र यो औपचारिक कार्यक्रमलाई सुरुवात गर्नको लागि म अध्यक्षज्यूसँग अनुमति माग्दछु।
फुल दिन पाउनु भएन? लो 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 लो, छिटो जानु अगाडि।
अब पनि हामी श्रम संस्कृति पार्टी कार्यसमिति चितवनले आयोजना गरेको चितवन जिल्ला सङ्गठन विस्तार तथा आम सभाको औपचारिक कार्यक्रम अन्तर्गत जोडिँदैछौँ। चेतना, पसिना, औजार र विचारको क्रान्ति श्रम संस्कृति पार्टी चितवन जिल्ला सङ्गठन विस्तार तथा आम सभाको यति बेला औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। यस औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय यस मञ्चमा आमन्त्रण गर्दछु चन्द्रबहादुर तामाङ, श्रम संस्कृति पार्टी चितवन जिल्लाका अध्यक्ष चन्द्रबहादुर तामाङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख आकर्षणका केन्द्रबिन्दु जसलाई हामी पर्खेर बसिराखेका छौँ, उहाँको आगमन हामीले पाइराखेका छौँ, हर्कराज राई साम्पाङज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख र अनवरत रूपमा भ्रष्टाचार विरुद्ध लागि परिराख्नुभएका व्यक्तित्व आजको दिनमा पनि र भोलिको दिनमा पनि युगौं युगसम्म उहाँको भावना यो भ्रष्टाचार विरुद्ध लागिरहनेछ हामीलाई विश्वास छ। र निर्वाचित भएको 98 दिनमा नै धरान निवासी व्यक्तित्वहरूलाई पानी पिलाउन सफल ती जोस जागर समग्र नेपालीको आशा अनि विश्वास हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय यस मञ्चमा आमन्त्रण गर्दछु श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ प्रसाद राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु।
ल साथीहरू, दर्शक महानुभावहरू, अब भने औपचारिक कार्यक्रम सुरु हुने लागेको छ।
त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्रकला राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु।
बाँकी रहेका कार्यक्रमहरू फेरि अपडेट गर्ने नै छु। औपचारिक कार्यक्रम सुरु हुने लागिरहेको छ, अपडेट गर्ने नै छु। ओमरिबुङ मिडिया युट्युब च्यानलमा पनि गएर भिजिट गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। भन्दै अब अहिलेको यो लाइभलाई यहाँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले लाइभमा आएर यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियोलाई सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। र अहिले भने चाहिँ यो कार्यक्रम औपचारिक रूपमा अब सुरु हुन गइरहेको हुनाले यहाँ अन्त्य गर्न चाहन्छु।
चन्द्रकला याक्खाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु।
साथीहरू, यहाँहरूको दिन शुभ रहोस्, मस्त रहनुहोस्, स्वस्थ जिउनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।